आजको यो एकदमै पानीको मौसम अनि यहाँको वातावरण, oh my god, and nothing can be beautiful than this है। सो दामी। अनि यता चाहिँ टक्क पानीको असर है, टक्क पानी परेको छ अनि यो टक्क दामी रमाइलो मौसम। हुन त रेन पछिको बादल लागेको मौसम प्राय रमाइलो नै हुन्छ। अनि यता यो हरियाली अनि नजिकै पानी पोखरी जस्तो थुप्रिएको ठाउँ, यो हेर्दा त अझै रमाइलो है। अनि यता टक्क लाएर मन्दिर छ है, सो ब्युटिफुल वेदर। अनि यो बाँसको झारी, अनेक प्रकारका वनस्पतिहरू। अनि एक्चुअली हाम्रो एक्जिस्टेन्स यो हो के, हाम्रो एक्जिस्टेन्स यो हो। यो रुखमा पनि आत्मा बसेको छ है। अहिले यो आत्मा रुख बनेर आएछ। कुनै जुनीपछि, कैयौँ जुनीपछि यही आत्मा जुन अहिले रुख बनेर आएको छ त्यो चाहिँ अब सदियौँ जुनीपछि मान्छे बनेर आउन सक्छ, अब कुनै जनावर होइन, भेरियस काइन्ड अफ बनेर आउन सक्छ। अहिले हामीले जुन ममा आत्मा बसिरहेको छ त्यो आत्माले ह्युमन बडी पाएको छ के। अनि यो एकदमै ठुलो कुरा हो। यो ह्युमन हुनु, ह्युमन भएर जन्मिनु एकदमै प्रिसियस कुरा हो। त्यही भएर यसमा चाहिँ हामीले एकदम आभारी हुनुपर्छ के, हामी जन्मिएकोमा, हामी यो संसारमा आएकोमा, देख्न पाएकोमा। किनकि यहाँ त सब आछन् नि त, बाख्रा आछ, भैँसी आछ, गाई आछ, तर जसरी जुन लेभलमा हामी आएका छौँ, हाम्रो चेतना छ, त्यत्तिको चेतना अरू प्राणीमा छैन नि त होइन। हामी त एकदमै त्यो ब्रेनले सबै कुराहरू ज्ञान बुद्धिले चेतनाले एकदमै सबैभन्दा सुपिरियर क्रिएचर हो नि त। त्यसैले हामीले आफूलाई एकदमै भाग्यमानी ठान्नुपर्छ कि हामीले यो लाइफ पायौँ। अनि यो लाइफ पाइसकेपछि अब जहाँ जति सुविधा हुन्छ त्यहीँ त्यति खतरा हुन्छ के होइन। जनावरको लाइफमा त्यति खतरा छैन। किन खतरा छैन त? उनीहरूको सिम्पल छ होइन, उनीहरूसँग धेरै ऊ पनि छैन। उनीहरू खायो, घाँस खायो, ट्याँ ट्याँ म्या म्या गर्यो, पानी तिर्खा लागेपछि ट्याँ ट्याँ म्या म्या गर्यो, खायो, अनि अब त्यो निष्कासन गर्यो, दिसा पिसाब गर्यो, सुत्यो, बस्यो, त्यही हो। केही छ? छैन, यही हो। तर मान्छेले धेरै विशेषता पाएको छ, धेरै सुविधा छ मान्छेसँग। यत्रो ब्रेन छ, यहाँ लाखौँ करोडौँ न्युरोनहरू छन् होइन, हाम्रो बडीमा करोडौँ मिलियन्स बिलियन्स सेल्स छन् होइन। हामीसँग यति धेरै पावर छ ब्रेनको मात्र होइन नि, बडीको कति पावर छ। हाम्रा एक एक अङ्गहरू एकदमै प्रिसियस छन् होइन। एउटै किडनी बेच्ने हो भने पनि 9-10 लाखमा बिक्छ भन्छन् होइन। खैर भनेको हाम्रा बडीका एभ्री पार्टहरू एकदमै प्रिसियस छन्, एकदमै खतरा तरिकाले बनेका छन्। हाम्रो शरीरको जस्तो कम्प्लेक्स मेसिन यो संसारमै छैन। त्यही भएर यति महँगो चिज, यति प्रिसियस चिज, यति भ्यालुएबल होइन चिज लिएर आइसकेपछि, यति अनमोल चिज लिएर आइसकेपछि, यति आधुनिक, यति सप्रेको विशिष्ट चिज लिएर आएपछि पक्कै पनि यहाँ त समस्या हुन्छन् हो। जहाँ धेरै सुविधा छ त त्यहीँ हुन्छ एक्सिडेन्ट हो। त्यही भएर मान्छेकै जीवनमा हुन्छ एक्सिडेन्ट, मान्छेकै जीवनमा हुन्छ घटनाहरू, डिप्रेसन, एन्जाइटी होइन, सोसियल हेल्थ बिग्रिन्छ, मेन्टल हेल्थ बिग्रिन्छ, रिलेसनसिप हेल्थ बिग्रिन्छ होइन, सब फिजिकल हेल्थ त पक्कै भइ नै हाल्यो होइन। हामीले त मन, शरीर, आत्मा सबै लिएर आएका छौँ भनेपछि हामीसँग धेरै कुराहरू लिङ्क भएको छ होइन। हामी समाजमा बस्छौँ होइन, एकअर्कासँग हामी लिङ्क छौँ भनेपछि यहाँ धेरै कुराहरू जोडिएको छ ह्युमन जीवनसँग। त्यही भएर यहाँ खतरा पनि धेरै छ ल, यो जीवनमा धेरै खतरा छ। किनकि अब यति होइन चैतन्यवाला मस्तिष्क पाइसकेपछि, यति राम्रो जीवन पाइसकेपछि, यति सुविधाजनक लाइफ पाइसकेपछि रिस्क त बन्ता है होइन। भगवान्ले त्यसै नै बनाएको छ। अब जनावरको लाइफमा न टेन्सन छ, न प्रब्लम छ, न भविष्य छ, न पास छ, केही छैन। बिन्दास खाओ, ट्याँ ट्याँ म्या म्या हग उ गर, त्यही हो। त्यही भएर उनीहरूलाई केही चेतना पनि छैन, दिमाग पनि छैन, सही गलत छुट्याउन सक्दैन, आफ्नो पराई छुट्याउन सक्दैनन्, सही गलत के हो केही थाहा छैन, चेतना छैन, सक्यो होइन। तर हामीमा त्यस्तो छैन, हामीमा त एकदम अथाह चेतना छ, हामी त ज्ञानीले भरिपूर्ण छौँ होइन। हामी अहिले यहाँ भएर पनि स्वर्गीय अनुभव गर्न सक्छौँ भनेपछि हामीसँग त्यति पावर छ। त्यही भएर हामीमा टेन्सन हुनु स्वाभाविक हो, यो जीवनको नेचर हो, हामीलाई परमात्माले बनाएको नै यस्तो हो। त्यही भएर मान्छे के हो आखिर, संसार के हो, जीवन के हो, जीवन लिएर यो धरतीमा प्रवेश भइसकेपछि के के कुराहरू हुन्छन्, जस्तो बडी हुन्छ, शरीर हुन्छ अनि तपाईँको भनेपछि तपाईँको मन हुन्छ, आत्मा हुन्छ, परमात्मा, यी सबै कुराहरूलाई बुझेर अगाडि बढ्यो भने जीवन सजिलो छ। तर बुझ्नु चाहिँ पर्छ ल, बुझ्नुपर्छ, बुझाउनुपर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ, हाँस्नुपर्छ, हँसाउनुपर्छ, नाच्नुपर्छ, नचाउनुपर्छ, गाउनुपर्छ, गाउन लगाउनुपर्छ। सो this is life, हैन, this is life. अनि हामी चाहिँ जुन चैतन्य बिन्दु हौँ, एउटा आत्मा हौँ, त्यो चाहिँ कहिले पनि फिनिस हुनेवाला छैन। हाम्रो यो बडी फिनिस होला, बडी त एउटा के हो त, एउटा जस्ट एउटा भेहिकल हो के, साधन हो, तर ड्राइभर त हाम्रो आत्मा हो नि त, हैन, त्यो हो। ओके, त्यही हो। यो नेचरलाई देख्दाखेरि मलाई यति कुराहरू याद आयो, त्यही भएर ठ्याक्क हजुरहरूलाई भनिहालेँ। ल ठिक छ, enjoy the nature, feel the nature, किनकि तपाईँ यो नेचरको पार्ट हो। जहिले पनि नेचरको नेचरसँग बग्नु होला, नेचरको विपरीत कहिले पनि नजानु होला। यो संसार बाहिर जित छैन, यो संसार बाहिर खुसी छैन। त्यही भएर खुसी, जित, आनन्द, हैन, एकदमै सुन्दर शान्ति जे जे खोज्न चाहनुहुन्छ सबै भित्र छ। र तपाईँले शरीर लिएर आउनुभएको छ, मन लिएर आउनुभएको छ, त्यसको लागि अलिकति बाहिर दौडधुप गर्नु त पर्छ नै। जस्तो तपाईँले जब गर्नुपर्छ, पेट पाल्नु छ, हैन, कपडा लाउनु छ, अनि तपाईँको छानो छेक्ने घर चाहिएको छ, यातायात गर्नको लागि तपाईँलाई साइकल चाहिएला है, बाइक चाहिएला, अथवा बसमा यात्रा गर्ने भने गाडी भाडा चाहिएला, यस्ता कुराहरू चाहिएला। यो आवश्यकताका कुरा हो। यो कुराहरू पुरा गर्न सकिन्छ। यो कुरा पुरा गर्नलाई चाहिँ केही आफ्नो एउटा जब टाइपको त्यो चाहिँ हुन आवश्यक छ। अब त्यो सबै संसारै छोड्नुपर्छ भन्ने चाहिँ होइन। त्यही भएर संसारमै रहने, संसारमै जिउने, संसारमै मर्ने, ध्यानमा जिउने, ध्यानमा मर्ने, शान्तिमा जिउने, शान्तिमा मर्ने। So that's it. Enjoy it. If you love this video you can share. Okay, I love this nature, so beautiful. Oh my god, just wow. परमात्मा कति सुन्दर छ यार, दामी। So thank you everyone, take care, bye bye.